ल हात मिलाम त्यसो भए।
भ्रष्टाचार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ हर्क त के, हर्कको कोहीलाई पनि हामी सहयोग गर्दैनौँ।
ल आउँदैन।
हर्क साम्पाङलाई मेरो गाडीको एकताको सङ्घको अध्यक्ष बनाएको सबभन्दा अगाडि त हामी हो।
हर्क साम्पाङ मेयरज्यूले चाहिँ भ्रष्टाचार
म यसमा यो मानेमा म एकदमै दुखी छु। बाध्यता थियो कि काट्नै पर्ने, लामो हातै गर्नुपर्ने, चोर्नुपर्ने के जरुरी थियो हो त? अनि गर्थ्यौँ त्यो।
हामी जो कोहीले उहाँलाई सहयोग गर्थ्यौँ होला होइन। हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डेडाँडा ब्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नुपर्छ। अहिले चाहिँ भने म सुम्निमा पारुहाङ प्रतिमा एरियातिरै नै हिँडेको हो। अहिले दिउँसोको लगभग 2 बज्यो होइन, 2 बजेको छ। र अहिले चाहिँ म मेरो बङ्गुरको खोरमा आएर चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। यहाँनिर चाहिँ बङ्गुर, मेरो टोपी पनि कता बाङ्गो बाङ्गो भएर बङ्गुरको खोरमा आइसकेको छु। ए मेरो बङ्गुर चाहिँ यहाँ छ, बङ्गुर हो कि सुँगुर हो थाहा छैन होइन, जिब्रो निस्किजाने गरी सुत्छ। ए आया टाउकै ठोक्यो। हतार हतार सराईले गर्दाखेरि केही कामै सकिया छैन साथीहरू। हेर्नुहोस् त, यो पिलरहरू नि खोलिया छैन है। बङ्गुर खोर बाख्राहरू पनि मेरो कान्छा देवारको खोरमा हालिरहेछु माथि, उहाँले नै हेरिदिनु हुँदैछ। अनि यतापट्टि काम अलग्गै छ। यताको गरे तल घर अधुरै रहने, तल गरे यताको काम अधुरै रहने। जाडो जाडो पनि छ हौ साथीहरू, आज धेरैभन्दा धेरै शीत परेको थियो, चिसो पनि सधैँभन्दा आज धेरै बढेको छ है त। होटलको पनि बाहिरपट्टि कस्टमर बस्ने कटेजहरू थियो, ती कटेज चाहिँ बाँसै बाँसको थियो, 3टा कटेजहरू थियो। त्यही कटेजको बाँसको चिम चाहिँ भत्काएर ल्याएको है। मैले भिडियोहरू सबै हालिसकेको छु। दिनदिनै यसको केरा कति देखाएको भन्नुहुन्छ होला मेरो भ्युवर्सहरूले पनि, दिनदिनै यही एरियामा आएपछि दिनदिनै देख्नुहुन्छ कि, नरिसाउनु ल।
सबैमा उस्तो छैन होला नि त,
त्यही पनि किन भन्दाखेरि यो प्रुफको लागि मैले भिडियो बनाएको हो होइन। 5 घडी छ, आज गन्छु भोलि गन्छु होइन। भिडियो बनाउनुलाई स्टार्ट गर्छु कि म हाँस उठिहाल्छ क्या, के के कमेडी। एक दुईजना दाईहरूले यहाँ कमेन्ट गर्नुभएको छ, युके हङकङबाट हेर्नु हुँदो रहेछ भिडियो चाहिँ है।
यो किन काट्ने भनेर।
उहाँहरूले कमेन्ट गर्नुभएको थियो, कति माया, झन् माया लाग्यो क्या मलाई, माया लागेको माथि झन् माया लाग्यो। उहाँहरूले चाहिँ डोजर आउँदाखेरि मजाले उखेलेर बोरामा लाएर कि बोराले बेरेर रोप्नुहोस् न बहिनी, यो त आमाले रोप्नु भएको आमाको चिनो नि त, आमा खसेर माटो हुनुभयो, यति छ।
यो यसलाई अब नकाटेसम्म चाहिँ होइन, यहाँ स्टेज बनाउने चान्सै थिएन क्या, आधी ठाउँमै गरिदिन्थ्यो। अनि एक त अब मान्छेको क्राउड त्यस्तै हुन्थ्यो, भोलि भिडभाडै हुन्छ भन्ने हामीलाई थाहा थियो।
ल नवीन दाई स्वयं काट्ने मान्छे यहाँ हुनुहुन्छ, भनिदिनुहोस् त दाजु, यो मेरो सासु आमाले रोप्नु भएको, सासु आमा बितेर जानुभएको 15 वर्ष भयो, उहाँले रोप्नु भएको अमिलोको यो भोक्सेको बोट किन काट्नुभयो?
त्यसले चाहिँ काट्यौँ, यो सबै मैले नै काटेँ होइन। यसको लागि हामी धेरै धेरै म धेरै हो म यसमा यो मानेमा म एकदमै दुखी छु होइन।
आफै काट्ने आफै दुखी हुने?
आफै काटेको हो, मैले नै काटेको, मेरै खुकुरीले काटेको। यो सबै आधी म्याक्स दाइले काट्नुभयो, आधी मैले काटेँ। तर काट्नुको चाहिँ अर्थ के थियो भने, काट्नुको कारण चाहिँ यो चाहिँ फैलिएर यसरी झुन्डेर यहाँ आएको थियो कि आधी जग्गा यहाँसम्म चाहिँ जग्गा चाहिँ ओगटिरहेको थियो, यतिसम्म ओगटेको थियो जग्गा होइन।
आएको थियो, अझै माथिसम्मै थियो।
अनि स्टेज यहाँनिर बन्ने भयो हाम्रो। अब यो चाहिँ नकाटेसम्म हाम्रो यति जग्गा त ओगट्यो नि त। त्यो कारणले गर्दाखेरि तपाईँसँगै सहकार्य गरेर तपाईँले नै सोधेर बहिनी काट्छु है भनेर चाहिँ दुःख लागेको थियो कि काट्दाखेरि।
मैले त काट्नु त भनेको थिइनँ जस्तो लाग्छ।
यति राम्रो चाहिँ होइन चाहिँ रुख
ल भनेपछि
काट्नुपर्ने भयो भन्दै काट्यो, तर पनि बाध्यता थियो कि काट्नै पर्ने थियो। अनि अब यसलाई व्यवस्थापन गर्नु चाहिँ त्यतिखेरको समयमा म्याक्स दाइ र मैले चाहिँ तानेर तल्तीसम्म पुर्यायौँ। त्यहाँदेखि अब सबै छरपुष्टै भयो होइन। अब यसलाई पनि फेरि व्यवस्थापन गर्छौँ, यो हाँगाहरूलाई पनि चटक्क बनाउँछौँ होइन।
हजुर
तर यो कस्तो भयो कि यो हेर्दै गएँ कति नराम्रो देखियो क्या, दुःख लाग्छ
आफैले भनिराख्नु भएको छ। हेर्नुहोस् त दाई भाइहरू, मेरो माइती राजाहरू जतिले कमेन्ट गर्नुभएको छ, मेरो लागि कतिले माया गरिदिनु भएको छ होइन।
हो त। उहाँले एकदमै एकदमै वास्तविक कमेन्ट गर्नुभयो।
दाइले पनि यहाँनिर बाध्य भए भन्नुहुन्छ होइन त्यो काट्नलाई। मैले नै भनेको थिएँ अब यो रुखहरू चिनो त हो र पनि बचाउनु सक्नेसम्म बचाउने हो, बचाउँदा बचाउँदै पनि होइन, जोगाउँदा जोगाउँदै नि गयो भने चाहिँ अब त्यो जे होस् राम्रैको लागि जाँदैछ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ।
हो हो।
म त्यसरी मन बुझाउँछु। नवीन दाइ यहाँ आइसक्नु भएको छ।
सुम्निमा पारुहाङको यो शिलान्यास गरेको ठाउँलाई चाहिँ होइन हामीले किन यसरी तारबार गर्यो, किन घेरियो होइन, किन यस्तो बनायो, किन मान्छेले भित्र चाहिँ देख्नु नसक्ने ठाउँ बनाइयो भनेर कति मान्छेले सोची पनि राखेको होला नि होइन। हिजो यहाँ फिल्मै आएको मान्छेहरूले पनि होइन, यहाँ घुम्न आउने भिजिटरहरूले पनि, पाहुनाहरूले पनि खै भित्र के छ हेर्नु पाइँदैन, हेर्नु पाएको भए पो के थियो भनेर गुनासो पोख्दै हुन्थ्यो। यो चाहिँ खास गरी हामीले यो टिनले मात्रै होइन बारेर भित्र हेर्न सक्ने बनाइदिएको थियौँ।
हजुर,
तर त्यो चाहिँ के भयो भने मान्छेहरूले त्यो भित्र अब घुम्न आउने भिजिटरहरूले चाहिँ होइन दक्षिणा त्यहाँ हालिदिने, अब भेटी हालिदिनु हुन्थ्यो त्योभित्र।
भेटी।
अनि मैले नै देखेँ 2000 थियो, केही समय अगाडि 2000 थियो, त्यसको 1.5-2 घन्टामा चाहिँ आएर हेर्दाखेरि त्यो 2000 पैसै थिएन। त्यसको मतलब चाहिँ यहाँ कसैले हात पनि हाल्दो रहेछ, चोरी पनि गर्दो रहेछ भन्ने भइसकेपछि यस्तो यो पवित्र स्थलमा चाहिँ होइन कसैको हात नपरोस् होइन, कसैको बाँदर हात नपरोस् त्यहाँ भनेर चाहिँ हामीले होइन यसरी चाहिँ काँडे तारले यो बाँसको खम्बा लगाएर काँडे तारले बार्न बाध्य भयो र भित्र जुन देखिने त्यो ठाउँलाई पनि हामीले छोप्न बाध्य भयो।
हो।
यो चाहिँ हाम्रो त्यति नै हो।
त्यो बेलामा पनि हामीले यस्तो यस्तो भयो, घटना यसरी घट्यो, सुम्निमा पारुहाङ प्रतिमाको थानमा चाहिँ यस्तो भयो भनेर हामीले भिडियो बनाइराख्दाखेरि त्यो भिडियोमा चाहिँ कस्तो कमेन्टहरू आएको थियो भने जसले लगे पनि उसको एक छाक त तर्यो होला, बिचरा उसको घरमा बिरामी थियो होला, उनले औषधि उपचारको लागि लग्यो होला, त्यति लग्यो त उसको एक छाक त तर्यो अथवा ऊ गरिबी थियो होला भन्ने टाइपको त्यहाँ कमेन्टहरू आएको छ है।
हजुर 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 हजुर।
त्यो भिडियोमा आएको छ, अहिले पनि त्यो कमेन्टहरू छ। उहाँहरूलाई के भन्नुहुन्छ?
एक किसिमले सोच्दाखेरि त्यो पनि सही हो, सही कुरा हो।
हजुर,
तर हामीले यो मानेमा चाहिँ यसरी प्रोत्साहित गर्नुभन्दा पनि जसले लामो हात गरेको छ, जसले टिपेको छ नि, त्यो मान्छे शक्त मान्छे हो नि त होइन, अशक्त होइन नि त, शक्त मान्छे हो पक्कै पनि होइन।
हो।
उसले त केही न केही काम त गरेर खानु सक्छ नि त होइन। यसरी लामो हातै गर्नुपर्ने, चोर्नुपर्ने के जरुरी थियो र त?
मन्दिरभित्रको होइन, यहीँ उभिएर उहाँको दुःख देखाएको भए पनि अथवा मेरो समस्या यस्तो छ देखाएको भए पनि हामी जो कोहीले उहाँलाई सहयोग गर्थ्यौँ होला होइन।
हो त नि, त्यस्तो ठाउँको चाहिँ हो, हो त, हो त नि गर्थ्यौँ त्यो होइन, त्यो पाटो अलग छ नि त होइन।
त्यो हो हो,
त्यो कारणले गर्दाखेरि हामीले जति पनि तपाईँको चाहिँ भ्लगमा यसरी कमेन्ट गर्नुभयो, भिडियोमा कमेन्ट गर्नुभयो, म उहाँहरूलाई चाहिँ के भन्छु भने होइन, उहाँहरूले गर्नुभएको यो कमेन्ट पनि एक हिसाबले हेर्दाखेरि होइन राम्रो पनि हो।
राम्रो पनि हो।
तर अझ त्योभन्दा पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने चिन्डे डाँडासम्म आउने मान्छे अनि आएर यतिसम्म चाहिँ यो भित्र चाहिँ होइन हात हालेर निकाल्नु सक्ने मान्छे भनेको चाहिँ पक्कै पनि त्यो कमजोरी मान्छे होइन, अशक्त मान्छे होइन नि होइन, शक्त मान्छे हो।
होइन होइन।
खालि सोचाइ मात्रै गरिब हो कि उसको चाहिँ। त्यो कारणले गर्दाखेरि उसले चाहिँ होइन काम गरेर खान सक्छ होइन। दुई हात छ नि त होइन, भगवान्ले दिएको दुई हात छ त, हात खुट्टा छ होइन, मुख छ, पाखुरी बजाएर खान सक्छन्। त्यो कारणले गर्दाखेरि हामीले त्यतातिर पनि प्रोत्साहन नगरौँ भन्ने म चाहिँ हार्दिक अनुरोध गर्दछु।
हेर्दाखेरि हाम्रो सुम्निमा पारुहाङको प्रतिमा अलिकति असुरक्षित जस्तो पनि देख्नमा आएको छ। यहाँ धेरै मान्छेको माहौल आउने, यो अहिले खाली जग्गा भएकोले गर्दा यो पुरै टुडीखेल जस्तै भइरहेछ होइन। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको एरिया हो। जति पनि अब यो आँखाले नभ्याउने, पछि सम्मिसकेपछि एक ठाउँ बिचमा उभिएर चारैतिर हेर्दाखेरि आँखाले नभ्याउने सुम्निमा पारुहाङको एरिया छ होइन।
हो
यो त अलिकति मात्र सम्माएको हो, पछि त यो चार कुना समाउँदाखेरि त्यस्तो हुन्छ भने यो अहिले समाएको ठाउँ यस्तो देखेर मान्छेहरूको घुम्ने मान्छेहरूको चाहिँ भिड धेरै बढेको छ अस्ति यो शिलान्यासपछि।
हजुर हो
र त्यसरी आउँदाखेरि कतिपय मान्छेहरू बुझ्ने पनि हुनुहुन्छ, कतिपय मान्छेहरू चाहिँ भगवान्प्रति अलिकति आस्था नलिनेहरू पनि हुनुहुन्छ।
हो हो हजुर
त्यति दुःखले साल्पा सिलिचुङ गएर यति दुःखले होइन ज्यानलाई बाजी राखेर त्यस्तो ठाउँबाट ल्याएर ढुङ्गा माटो पानी राखेर थान राखेको छौँ हामीले।
हो हजुर
यस्तो चिजलाई सामान्य सोचेर मान्छेहरूले खेलाउन जस्तै ठानिदिने अथवा यहाँनिर चाहिँ केही जस्तो नमानिदिने अथवा यो यसको वरिपरि फोहोर गरिदिने, यसलाई चाहिँ होइन अलिकति अब ढुङ्गा लगाइदिने, ढुङ्गा हानिदिने टाइपको त्यस्तो व्यवहार गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
हो हो। हामीले कस्तो हुन्छ भने होइन, हाम्रो दिमागमा जे राख्यो त्यही हुन्छ, जे पाल्यो त्यही हुन्छ होइन। नेगेटिभिटी मात्रै दिमागमा राख्यो भने त्यही नै हुन्छ होइन। राम्रो चिजलाई पनि नराम्रो देखिन्छ।
तर पोजिटिभ हामीले सोच्यौँ, पोजिटिभ राख्यौँ भने तपाईँको नराम्रो चिजलाई पनि राम्रो देखिन्छ क्या। तथापि यो सुम्निमा पारुहाङ भनेको त यति चाहिँ होइन, यो सबैको एउटा चाहिँ आस्थाको धरोहर हो, यो भनेको चाहिँ धरोहर हो। त्यो कारणले गर्दाखेरि यो जातिको, यो व्यक्तिको, यो चाहिँ यो धर्मको मात्रै भन्ने नभएर आम नेपालीहरूको लागि चाहिँ यो होइन, हामी नेपालीहरूको लागि चाहिँ यो आस्थाको धरोहर हो, भगवान् हो होइन, एउटा भगवान्को चाहिँ आस्था। अब सुम्निमा पारुहाङ प्रतिमा मूर्ति यहाँ बस्दैछ, निर्माण हुँदैछ। त्यो कारणले गर्दाखेरि होइन, जो जति आउनुहुन्छ यो ठाउँमा चाहिँ घुम्नको लागि, भिजिट गर्नको लागि, फ्रेस हुनको लागि, धरानदेखि चाहिँ अब नजिक भएको होइन, डिस्टेन्सको हिसाबले नजिक भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अब धेरै चिजहरू देख्न सकिन्छ तलतिरको भ्यूहरू। त्यो कारणले पनि फ्रेस हुनको लागि जति पनि आउनुहुन्छ, जो जति आउनुहुने भिजिटरहरूलाई चाहिँ होइन, पाहुनाहरूलाई म के भन्छु भने यसरी होइन यो ठाउँमा फोहोरहरू चाहिँ होइन हामीले डस्टबिनहरू व्यवस्था गरिदिएको छौँ। अझै पनि हामी फेरि अझै पनि नपुग थप डस्टबिनहरू राख्दैछौँ होइन। र जति पनि तपाईँहरूले ल्याउनु भएको होइन, अब चाहिँ भनौँ न होइन, कोक फ्यान्टा स्प्राइटदेखि लिएर यस्ता अब त्यो अब एक्सट्रिमहरूको चाहिँ होइन, यो यस्तो छ बोतलहरू, अब चाउचाउहरूको होइन, गुड्का जस्तो भनौँ न विभिन्न फोहोरहरू चाहिँ जति पनि गर्नुभएको फोहोरहरू, ल्याउनु भएको फोहोरहरू चाहिँ एक ठाउँमा राखिदिनु हुन म चाहिँ अनुरोध गर्दछु।
एक्स्ट्राहरू
जथाभावी नफालिदिनु, किनकि हामीले अरूले गरेको फोहोर सफा गर्नुभन्दा पनि हामी आफैले गरेको फोहोर आफैले सफा गऱ्यौँ भने, व्यवस्थापन गर्न सिक्यो भने नि त्यही नै हो काफी।
हो हो हो।
हामीले अरूलाई फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो भन्दा पनि मैले के गरेको छु होइन, मैले के गरेको छु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। त्यो कारणले गर्दा सम्पूर्णलाई हामीले एउटा चाहिँ ठाउँ राखिदिएको छौँ। जस्तै त्यहाँ बोरा हेर्नुहोस् त, बोरा छ होइन, देखाइदिनुहोस् त, बोरा यसरी राखिदिएको छौँ। त्यो बोरामा चाहिँ हालिदिन सकिन्छ नि त यो एक्सट्रिम खाएको मान्छेले होइन।
यहाँनिर बोरा राखिएको छ। हो हो हो।
यतिसम्म चाहिँ गरिदिनु होला। म चाहिँ यो सम्पूर्णलाई मैले चाहिँ यही निवेदन गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद नवीन दाई।
हस्, thank you, thank you.
अघि बिहान आउँदा त थिएन, तपाईँहरू यहीँ खाजापान लिनुभयो होइन?
होइन, हामी त लिएकै छैन, हामीले यसरी
यो यसरी भन्न पनि म त मुखै दुखिसक्यो क्या, दिनदिनै आउँछु होइन, तर फेरि थाहा छ जसलाई चाहिँ मैले भनिरहेको हुन्छु त्यो मान्छेहरू धेरै पढी लेखेको हुन्छन्, धेरै पढी लेखेको मान्छेले मात्र यस्तो गर्ने है।
हामी चाहिँ यहाँ आएर केही पनि खाएको छैनौँ।
सोधिहालेँ है, तर यो सोध्नु नराम्रो होइन है, हजुरहरूले बुझ्नुहुन्छ नि।
होइन, म त्यस्तो अनुहार त मान्दिनँ।
म पनि कुनै पार्कमा गएर कुनै फोहोरको छेउमा म बसेर खाँदै गर्दाखेरि एउटा कुनै व्यक्तिले सोध्छ अरे, त्यो म रिसाउनु त बेकुफ हो नि त होइन।
हजुर,
मैले चाहिँ तपाईँहरूले नै फ्यालेको भने चाहिँ त्यो रिसाउनु स्वाभाविक हो, तर पनि सोध्नु चाहिँ पाइयो है।
होइन, हामीले खाएको चिज त बरु गोजीमा लगाएर हामी घरै गएर फ्याल्छौँ होइन।
हजुर हो, धेरै राम्रो,
यहाँ यस्तो चिजहरूमा फाल्दैनौँ हामी।
धेरै राम्रो।
कस्तो रहेछ अनि कतिसम्म बनाउनु भएछ भनेर यसो हेर्न आएको, भर्खर यति मात्रै गर्नुभएको रहेछ यो।
हजुर हजुर हजुर, भर्खर भर्खर शिलान्यास मात्र भएको छ, अब हुन्छ। तपाईँ हामी सबैजना जुट्नुपर्छ, सबैजनाले गर्नुपर्छ होइन।
हामी पनि हर्क साम्पाङकै समर्थन हौँ होइन।
हजुर हजुर हजुर, ल राम्रो, एकदम राम्रो।
हर्क साम्पाङ
त्यो चोर बाटो हिँड्नेहरू पनि मूल बाटोमा आइसक्यो, अब चाहिँ भन्नुपर्छ होइन।
आइसक्यो, अब राम्रो काम गर्नेहरूमा त आइहाल्छ नि होइन।
हो हो, आउनु पर्यो जसरी पनि।
ढिलो चाँडो हो होइन, ढिलो होला, ढिलो थियो तर अहिले अब सत्य के हो भन्ने कुरा त थाहा भयो नि त होइन।
हो, बुझ्दै बुझ्दै गयो नि त होइन।
हर्क साम्पाङ बुझ्दै जानुभयो सबैले, अनि अहिले हर्क साम्पाङकै सपोर्टमा सबै हुनुहुन्छ।
सबै उहाँको सपोर्ट भन्दा नि उहाँको काम, उहाँको इमान्दारीतालाई सपोर्ट गरेको हो नि त हामीले,
उहाँको इमान्दारिता त मान्नै पर्छ नि।
मान्नै पर्छ। के भन्न चाहनुहुन्छ दुई शब्दमा भनिदिनुहोस् हाम्रो हर्क साम्पाङज्यूलाई, यति धेरै प्रशंसा गर्नुभयो।
जय माटो, जय देश, जय हर्क साम्पाङ।
ल धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जेसिका राई।
जेसिका है, ल धन्यवाद।
हजुर, हस्, धन्यवाद।
पऱ्यो।
एकदम मामाले पनि एकदम राम्रो कामहरू गरिरहनु भएको छ, खुसी लाग्छ। अब हाम्रो धरान 4को चाहिँ रोड चाहिँ फेरि छैन है, बाटो चाहिँ फेरि यस्तो
त्यही त, ल राम्रो।
बाटो एकदम खराब छ, बाटो
खराब।
अब त्यो हाम्रो रोडहरूको लागि हाम्रो मेयर हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाऊँ, एकैछिनमा हुन्छ हो नि त। नि बिचरा उहाँले बिना बजेट होइन, सरकारको एक रुपियाँ लगानी नगरी यत्तिको नेपाललाई चम्काइदिनु भएको छ भने उहाँलाई नचिन्ने कुन देश होला होइन। भने अब उहाँ त्यो ठाउँमा पुग्नुभयो भने बन्दैन भन्नै सकिँदैन नि, कति नै समय लाग्दैन क्या।
उहाँलाई हामीले पुऱ्याउनुपर्छ ठाउँमा।
हो
भागको एक भाग मात्रै हो यो समय, दुई भाग अझै बाँकी छ। अब
दुई भाग तिन भाग जति बाँकी छ, यो त यति डाँडा मात्र हो नि त।
अझै तिन भागै होइन, अझै तिन भागै बाँकी छ, चार भागमा होइन, एक भाग चाहिँ भयो यो जग्गा समेको।
त्यसरी छ चार भागमा।
नमस्ते, ल नमस्ते,
नमस्ते मामाहरू, नमस्ते।
घुम्न आउनुभयो होइन?
कहाँबाट आउनुभयो होला? धरान कति नम्बरबाट?
16 11।
ए घुम्नैको लागि आउनुभयो।
अनि हजुरको नाम यसो भनिदिनु मिल्छ भने भनिदिनुहोस् त।
मेरो चाहिँ धर्मराज राई हो।
धर्मराज राई।
मेरो गणेश बहादुर भुजेल, गणेश बहादुर भुजेल।
गुराँस गणेश, गणेश बहादुर भुजेल।
हजुर,
यता आमा? हजुर,
मेरो नाम चाहिँ लक्ष्मी।
लक्ष्मी के हो आमा? लक्ष्मी राई। ल यता भाइहरूलाई नि सोधिहालेँ ल, मिल्छ कि मिल्दैन? ल नमस्ते।
हजुर, हाम्रो मिल्छ मिल्छ, हाम्रो धरान 15।
ए धरानबाटै आउनुभएको, टाढाबाट त होइन रहेछ हजुरहरू।
हजुर, हामी पनि धरान 15 हो। नमस्ते, मेरो तेजेन्द्र लामिछाने हो।
हजुरको नाम? ल राम्रो। आज
यसो अब यहाँ पारुहाङ सुम्निमाको अस्ति यहाँ एकदम उयो भएछ, हजुर शिलान्यास भएछ, के कस्तो रहेछ भनेर यसो हेर्न नि औलहरू पनि हजुर हेर्दै।
शिलान्यास हो, ल राम्रो। त्यही शिलान्यास भएपछि चाहिँ तपाईँहरू हेर्न आउनुभयो।
हजुर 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 हेर्ने आएको।
त्यति बेला आउनु भएन शिलान्यासको बेला?
त्यो दिन आउन भ्याइएन, टाढा गइएको थियो।
ए यस्तो छ। यहाँदेखि सुम्निमा पारुहाङ प्रतिमा एरियाबाट चाहिँ आँखाले नभ्याउने भ्यू होइन देखिन्छ, तर आज टुवालो लागेको छ।
हजुर हजुर, राम्रो राम्रो राम्रो। हजुर।
कस्तो ठाउँमा भगवान्ले छानेछ जस्तो लाग्यो तपाईँलाई?
यो त सही ठाउँमा,
यो एकदम सही ठाउँ हो, चिन्डे डाँडा भन्छ
सही ठाउँमा
एकदम सही ठाउँ।
होइन।
है,
किन त भनेदेखि अब यहाँ बनिसकेपछि तलबाट पनि हेर्नु मिल्ने
यो तपाईँको
मिल्ने।
होइन, वहीँ गएर एउटा चाहिँ रोमान्स गरेर चाहिँ हेरौँ न त फ्यामिलीहरू होइन, त्यो गरेर पनि मिल्ने सबै कुरो।
हजुर हजुर हजुर, मिल्ने, गाडी चाहिएन, पैदलले हिँडेरै पनि आउन सक्ने, आज खानासाना बोकेर जान्छु भन्दा नि पाइने
सानोतिनो त्यो पिकनिक क्या त, त्यो गोर्खा पार्कमा मान्छेले पकाएर पनि लगेर त्यहाँ घुम्दै खाँदो रहेछ नि त, त्यो पनि पाइने क्या।
हो। हजुर हजुर हो हो, बाहिर बाहिर।
एउटा दुःख चाहिँ के लाग्यो भने बहिनी, अब हामीले चाहिँ भ्याउँदैन जस्तो लाग्यो।
हजुर, होइन होइन, त्यसरी नभन्नुहोस्, भ्याउँदिन जस्तो छैन, हामीले गर्नुपर्छ चाहिँ कति वर्ष पुग्नुभयो?
विभिन्न होइन, अहिले त त्यो विभिन्न रोगहरू छ नि त, त्यो रोग जानकी चोकको बाटो छैन, उहाँहरू हामी त्यहीँबाट आएको नि त।
रोगसँग पनि लड्नुपर्छ दाइ। हजुर हजुर हजुर।
एउटा मान्छे बाटोमा होइन दाइ, म त गयो भनेको, हामी सबैले गयो भनेको।
त्यहीँ लडिरहेको यो
दाइले भेट्दिनँ कि भनेर दुखेसो पोखाउनु भयो, त्यस्तो नभन्नुहोस् दाइ, भेट्नुहुन्छ। तपाईँ हामी नै यो श्रमदान गरेर बनाउनुपर्छ।
म त त्यो
सर्दु खोलाबाट ढुङ्गा बोक्नुपर्छ सबैजना लाइन लागेर।
त्यसको लागि त हामी अलरेडी छँदैछौँ, तर मैले चाहिँ के भने यो अरूभन्दा पनि त्यो सुगरहरू छ नि, त्यो चाहिँ लास हाडै आउँदो रहेछ।
हो त्यो पनि नि दाइ, घरमा यसरी पर्खुटी लाएर बस्यो भने सुगर बढ्ने हो। हामी नि श्रमदानमा गएर लाइनबद्ध ढुङ्गा उचाल्यौँ त सुगर घट्छ।
अब यो त तत्कालीन हो,
यो सुरु भइहाल्छ, सुरु भइहाल्छ,
त्यसको लागि त हामी गएकोमा नि।
सुरु भइहाल्छ। ल
यहाँ पनि त श्रमदान नै
गर्नुपर्छ।
श्रमदानमै हो।
बन्ने हो नि त।
मेयर हर्क साम्पाङको जति पनि उहाँले जुन चाहिँ उहाँको परिकल्पनामा बन्दै गरेको संरचना अथवा पार्क भयो, कुनै मठ मन्दिर भयो, उहाँले चाहिँ ठेक्का पट्टा लाएर कुन चाहिँ ठेकदारलाई दिउँ भनेर त्यो गर्ने नै होइन।
नामै अहिलेसम्म, अहिले कति वर्ष भयो होला, 2.5-3 वर्ष भयो होला। अहिलेसम्म हर्क साम्पाङको एउटा ठुलो नाम चाहिँ के चलेको छ भनेर मैले सुनेको धेरै मान्छेकोबाट, श्रमपिता त भइहाल्नुभयो, भ्रष्टाचारीको चाहिँ भए पनि छैन।
हजुर भइहाल्नु भयो। छैन छैन, त्यतिकै मान्छे
उहाँले कामै दिँदैन,
बच्चाले नि विश्वास गर्ने भनेपछि
उहाँले कामै दिनुहुन्न, दिए पनि त्यो भ्रष्टाचारीको चाहिँ अहिलेसम्म 2.5-3 वर्ष भयो कि दाइ। पहिला पहिला भ्रष्टाचारी कति बदनाम हुन्थ्यो होइन त्यही धरान नगरपालिकामा, अहिले एक सुको छैन।
हो। अनि छैन।
छैन छैन, अहिले
त्यसको लागि चाहिँ आम धरानवासीले चाहिँ यो हर्कजी चाहिँ ठिक रहेछ भन्ने।
पक्कै हो त, पक्कै हो त। तपाईँले सुनेकै भरमा भन्नुभएको कि तपाईँले पनि मनबाटै सोच्नु चा
मैले त पहिला हर्क साम्पाङलाई मेरो गाडीको एकताको सङ्घको अध्यक्ष बनाएको, सबभन्दा अगाडि त हामी हो,
भनेपछि पक्कै भ्रष्टाचार गर्नुहुन्न नि हर्क साम्पाङले?
हामी हर्क साम्पाङलाई अगाडि भाषण भानुचोकमा हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उहाँ, हाम्रो यो ट्याङ्को सङ्घको अलिक पढे लेखे पनि हामीहरूले उहाँलाई अध्यक्ष बनाएको थियौँ क्या।
हजुर हजुर
अनि भानुचोकमा हामीहरूलाई स्ट्यान्ड नदिने भयो, अनि हर्कजी हामी अब हामी त मास्क भएपछि त डराउने भयो नि त। अनि त्यहाँ तिमीहरूकोमा बाउको मात्रै बिर्ता हो, हामीले पनि पाउनुपर्छ भन्नुहुन्थ्यो क्या भाषण त्यहाँ भानुचोक हाम्रो एकताको अध्यक्ष बनिसकेपछि त्यस्तो मान्छे हो उहाँ।
ए ए ए हर्क साम्पाङजी। अनि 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 भने
अनि पञ्जीकरण भयो, पञ्जीकरण गणेशजी अनि हाम्रो अरू सङ्घको बनायो, हाम्रो बनाएन भन्नुभयो। ल त्यसो भए 100-150वटा 200वटा गाडी कति आउँछ, ल जाउँ हामी यातायात भनेर गएर यातायातमा पनि उहाँले भाषण गरिसकेपछि अनि त्यहाँबाट अफिस छिर्नुभयो क्या, हाकिमको अफिसमा छिरेपछि तुरुन्त लु तपाईँहरूको प्रक्रिया बनाएर ल्याउनु, लु तपाईँहरूको पनि भयो भनेर अनि हामीले पञ्जीकरण हर्कजीको घरमै बसेर पञ्जीकरण गराएर अनि उहाँ पठाएको नि त यातायातमा गाडी।
हजुर ल भनेपछि तपाईँले सुनेर मात्र होइन, आफूले पनि विश्वासका साथ ठोकेरै भन्नुहुन्छ हर्क साम्पाङ मेयरज्यूले चाहिँ भ्रष्टाचार गर्नुहुन्न होइन?
आफूलाई विश्वास।
एक नम्बरमा पहिलो उहाँको खुबी श्रमपिता त मैले अघि भनिसकेँ उहाँलाई, अब श्रमपिता भनेर त सबैले देशव्यापीले चिनिसक्यो, अझ बाहिर हुने हाम्रो दाजुभाइहरूले पनि थाहा पाइसक्नु भएको छ। सबभन्दा हामीहरूलाई के चाहिएको थियो? भ्रष्टाचार।
अनि यसरी पनि भन्छन् नि त, हर्क साम्पाङको श्रमदानमा गएर सबैको लुगा सफा हुन्छ, हर्क साम्पाङको मात्र लुगा फोहोर हुन्छ, त्यो स्टोनबाजी गरेको भन्छ, किन त्यस्तो भनेको?
अब त्यो चाहिँ हेर्नुहोस्, एउटा राम्रो मान्छेको विपक्षीहरूले त्यो हरेक कुरा गर्नु त स्वाभाविकै कुरो हो।
ए हो,
त्यसलाई चिरेर चाहिँ जानु चाहिँ हाम्रो जुन हर्कजीले चिरेर चाहिँ जानुभएको छ नि, अगाडि बढ्दै हुनुहुन्छ नि, त्यो चाहिँ उहाँको राम्रो सफलता हो, गुण हो।
सफलता होइन हो। ल हजुर, ल
यसरी नै जानुपर्छ। अनि मात्रै यत्र पुर्खादेखिको त्यो भ्रष्टाचार गरेकोहरूलाई त्यसै त सकिँदैन त।
सकिँदैन भनेपछि तपाईँहरू तयारी हुनुहुन्छ नि यहाँ सुम्निमा पारुहाङको लागि सर्दु खोलाबाट ढुङ्गा बोक्न?
हो, यसरी नै जाने हो।
बोक्ने हो नि तपाईँको एकदम हजुर खुसी
एकदम खुसीको साथ। जहाँ भ्रष्टाचार हुँदैन त्यहाँ सहयोग छ,
आमामामा, सहयोग छ।
गर्नुपर्छ।
जहाँ भ्रष्टाचार
ल हात मिलाम त्यसो भए। ल
हुन्छ त्यहाँ हर्क त के, हर्कको कोहीलाई पनि हामी सहयोग गर्दैनौँ।
आउँदैन आउँदैन। ल
यो है बहिनी,
ल ल ल
ल, जय हर्क साम्पाङ।
यस्तोभन्दा यो होइन, यहाँ यो आचार यस्तो छ।
अँ ल एकचोटि भनिदिनुहोस् जोरदारका साथ आवाज निकालेर, जय हर्क साम्पाङ, जय माटो
हजुर,
जय हर्क
भन्नु।
जय हर्क साम्पाङ।
साम्पाङ भनेर ल
ल यो चाहिँ यसरी चाहिँ जथाभावी फोहोर मैला नफालौँ भनेर चाहिँ यसरी लेखिएर बोर्डै राखेको छौँ हामीले। यो सुम्निमा पारुहाङकै पछाडि छ है, यसरी ल हेर्नुहोस्। यो एरियामा त फोहोर मैला जथाभावी हुन्छ होइन, त्यसले गर्दाखेरि आज यहाँ रिङहरू राख्ने काम पनि गरिन्छ। हेरौँ अब त्यसपछि।
यो सकेभर चाहिँ।
खोज्दा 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 है यति रिङ, यहीँको रिङ नदेखेको हो मैले, कस्तो के हट यहीँ रहेछ। ल साथीहरू, यो चाहिँ न्यू न्यू रिङ छ है। यो रिङलाई नै पुरानो रिङ हो यो, पहिले नै हामी जहाँ चाहिँ यहाँ घर नभत्काउँदाखेरि हामीले नै राखेको हो। यो रिङलाई चाहिँ यतातिर सारेर सुम्निमा र पारुहाङको थान राखिएको छ, त्यो थानमा चाहिँ लगेर राख्नु पर्ला। एकजना दुईजनाले त सकिँदैन होला। नवीन दाजुलाई बोलाउनु पर्यो। यो रिङलाई मैले अघिदेखि खोजेको, ऊ पर पो थियो त, कसरी चाहिँ यहाँ लिएर राखिदियो? धन्न फुट्नु चाहिँ फुटेन रहेछ है। ल मेरो मिटर बक्स चाहिँ यहीँ छ है, यहीँ रहेछ। मेरो ब्राले यो के भन्छ बिजुली खम्बामै मिटर बक्स झुन्डाउनु भएको रहेछ। कस्तो मैले चाहिँ वास्तै नगरेको क्या, के रहेछ भन्छु नि, लास्टमा हाम्रै मिटर बक्स पो रहेछ। ल यस्तो छ। अब यो मिटर बक्सलाई कहिले सार्ने हो है, बिजुली अफिसबाट नआइकन हुन्न, उतैबाट आएर काटिदिनु पर्ने हुन्छ। अब कहिले हो कहिले केही काम गरिएको छैन। तारहरू सबै उठाइएको छ यसरी। ल हेर्नुहोस् यस्तो छ। यो डस्टबिनलाई चाहिँ लान सकिन्न होला, मलाई त्यस्तै लाग्यो। चिन्डे डाँडामा गार्डन पनि पाइन्छ, अझै खन्नुहोस्।
हेर्नु न यहाँ त्यस्तो दिँदिनँ हौ त,
पुलिक भएको भए तपाईँ देखाउनुहुन्छ? पुलिक भएको भए तपाईँ देखाउनुहुन्छ?
कुदेर यसो गरेर किन आउनुभएको तपाईँ चाहिँ?
सायद तपाईँको बाइक त्यहाँ चोकमा छ, त्यो छोडेर उता उतै जानुहुन्थ्यो होला तल्लो तलादेखि।
कसरी गोजीमा हाल्नु भइहाल्यो त भन्नु, यहाँभित्र भाग्नु।
ए के भनेको, यहाँ सुन्नु दाजु, यो यहाँ रहेछ। कति खोजेँ मैले, खोइ त देखिनँ, तपाईँ देख्नुभयो?
म त उतै गएँ हेरिनँ होइन, भरे
ल यहाँ रहेछ होइन, यो नयाँ जस्तो छ क्या, यसलाई चाहिँ पर लानु नसकिने रहेछ। मैले भन्नु खोजेको ऊ त्यो डाँडाको बोर्डलाई चाहिँ लिएर यहाँ राखिदिउँ न त, हुन्न?
त्यहाँ धेरै फोहोर हुन्छ नि,
फोहोर त हुन्छ, यसलाई यहाँ क्र्याक भएको छ कि अलिकति उचाल्यो कि फ्यास्स जान्छ।
यसलाई चार पाँचजनाले लान सकिन्छ कुराउँदै।
यहाँ हेर्नु क्र्याक भएको छ, त्यही पनि यो क्युरिङ नपुगेको हो क्या।
ए
कुराउनु भने जान्छ होला दाजु
ल यो निकाल्यो कि फ्यासै जान्छ, केही समयको लागि हो।
सर
यहीँनिर
दुईवटा जति उयो भाटा भयो के अरे बाँस भयो भने त।
हामीले मेन चाहिँ नि नवीन दाजु राख्ने बोर्डको छेउमा एउटा रिङ हो है, त्यहाँ के छ रिङ नभए नि अरू केही डस्टबिन राखौँ, अनि एउटा बोर्ड चाहिँ यहाँ लिएर राखौँ न त, कि बोर्ड बनाउने
बोर्ड यहाँ के भन्ने भने फोहोर मलाई भनेर लेख्नुपर्छ क्या।
टिनमा? त्यही त हो,
त्यो चाहिँ त्यहाँ चाहिँ फोहोर नफालिदिनु जथाभावी
फोहोर मलाई पनि हामीले राखेको हो।
हो
के गर्छन् मान्छेले थाहा छ, जसले फोहोर गर्छ त्यसले फोहोर मलाई पनि बोकेर हिँडिदिन्छ।
है।
आज डस्टबिनहरू चाहिँ रिङहरू चाहिँ पुरानो रिङहरूलाई चाहिँ जहाँ चाहिँ सुम्निमा पारुहाङकै साइडतिर राख्नु पर्यो भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि सफा पनि गरेँ होइन, रिङहरू पनि खनेर पनि निकालेँ, पुरिएको थिएँ त अस्ति डोजरले, तर भने त्यो रिङहरूलाई जहाँ राख्नुपर्ने त्यहाँसम्म राख्न सकिएन, किनभने दुईजना मात्र भयौँ नि त, नवीन दाई आउनुभएको रहेछ, नवीन दाई र म, छोरी मान्छेको बल फेरि छोरा मान्छे जति हुन्न होइन, त्यसले गर्दा काम चाहिँ भएन। अब भोलि चाहिँ रिङ राख्ने काम हुन्छ।